श्री राधे राधे साथीहरू, तपाईले फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको टपिक टेन्स हो। म आज टेन्सको बारेमा केही जानकारी दिँदै यहाँ उपस्थित भएको छु। यो जुन टपिक छ साथीहरू टेन्स, त्यो 8 देखि 10 कक्षासम्म काम लाग्ने गर्छ। ल अब हामी टपिकतिर हिँडौँ। अब साथीहरू हाम्रो टपिक छ टेन्स। टेन्सको नेपालीमा काल भनिन्छ। अब टेन्सको डेफिनेसन यहाँ छ साथीहरू। Tense is the form of a verb which shows the time of an action. अब साथीहरू टेन्स भन्नाले के छ भने tense is the form of a verb which shows the time of an action. अब साथीहरू म सिम्पल भाषामा लेखिदिरहेको छु नेपालीमा। काल एउटा क्रियाको रूप हो जुन कि कार्यको समयलाई बोध गराउँछ। अब साथीहरू टेन्स एउटा लेटिन वर्डबाट आएको छ। Tense comes from Latin word tempus. Tempus छ साथीहरू। अब हामी टाइप्सतिर लागौँ। Types of tense. अब साथीहरू टेन्सको प्रकार कति छ? There are three types of tense. साथीहरू टेन्स तीन प्रकारको हुन्छ र यहाँ म नाम लेखिदिरहेको छु। 1 2 3। Present tense, past tense, future tense. अब साथीहरू जुन तिनटै टेन्स छ त्यो सबैको चार चारवटा ब्रान्चेस हुन्छ। कतिवटा? चार चारवटा ब्रान्चेस। अब साथीहरू थाहै छ यो यस तिनटै टेन्सको चारवटा ब्रान्चेस हुन्छ र यहाँ म प्रेजेन्ट टेन्सको ब्रान्च लेख्छु, यहाँ पास्ट टेन्सको, यहाँ फ्युचर टेन्सको। अब त्यसरी simple present, present continuous, present perfect, present perfect continuous. यो सर्ट फर्म छ साथीहरू, CONT continuous. अब सिम्पल पास्ट, पास्टको अब simple past, past continuous, past perfect, past perfect continuous. अब हामी फ्युचरको लेख्छौँ साथीहरू। Simple future, future continuous, future perfect, future perfect continuous. साथीहरू म सबैको स्ट्रक्चर लेख्छु। Structure of all tenses. अब यस यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12। टेन्सको ब्रान्च जम्मा 12वटा हुन्छ साथीहरू। अब सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट यसको स्ट्रक्चर हुन्छ साथीहरू subject plus V1 V5 plus object.
अब प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस। अब यसो साथीहरू, subject plus is, am, are plus V4 plus object। अब साथीहरू, प्रेजेन्ट पर्फेक्टमा हामीहरू प्रेजेन्ट पर्फेक्ट। अब साथीहरू, subject plus has, have plus V3 plus object, present perfect continuous। अब साथीहरू, यसको हुन्छ subject plus has, have plus been plus V4 plus object। Simple past। अब हामी पास्टमा छौँ साथीहरू। सिम्पल पास्ट, सिम्पल पास्टको हुन्छ subject plus verb two plus object। अब पास्ट कन्टिन्युअसको, past continuous, subject plus was, were plus verb four plus object। Past perfect, past perfect यसको हुन्छ साथीहरू, subject plus had plus V3 plus object। अब साथीहरू, पास्ट पर्फेक्ट कन्टिन्युअस, यो हामी पास्टका अन्तिममा छौँ साथीहरू। यसमा हुन्छ subject plus had plus been plus V4 plus object। अब हामी फ्युचरमा हेरौँ साथीहरू, सिम्पल फ्युचर। यहाँ साथीहरू छ सब्जेक्ट प्लस, सरी साथीहरू, यहाँ हुन्छ subject plus shall, will plus verb one plus object। अब फ्युचर, फ्युचर कन्टिन्युअस, यसको हुन्छ साथीहरू subject plus shall, will plus be plus V4 plus object। Future पर्फेक्टको अब साथीहरू, future perfect, subject plus shall, will plus have plus V3 plus object। अब साथीहरू, फ्युचर पर्फेक्ट कन्टिन्युअसमा छौँ हामीहरू। फ्युचर पर्फेक्ट कन्टिन्युअस, कन्टिन्युअस यो सर्ट फर्म छ साथीहरू, यसैले यस्तै रहन दिनु। Subject plus shall, will plus have plus been plus V4 plus object। अब साथीहरू, अब म यहाँ, अब साथीहरू हामी यहाँ लेख्छौँ वाक्य बनाउँदा क्रियाको प्रयोग कसरी गर्ने, कुन भर्ब कहाँ प्रयोग हुन्छ साथीहरू, यो पनि म बताउँछु। अब साथीहरू, म यहाँ सब्जेक्ट लेख्छु, यहाँ प्रेजेन्ट टेन्स लेख्छु, यहाँ पास्टको लेख्छु, यहाँ फ्युचरको लेख्छु। अब साथीहरू, यहाँ सब्जेक्ट छ आई। आईमा के हुन्छ साथीहरू, प्रेजेन्टको एम र have आईसँग लाग्छ, पास्टको वाज ह्याड आईसँग लाग्छ र फ्युचरको विल लाग्छ साथीहरू। त्यस्तै अब साथीहरू, प्लुरल फर्ममा कसरी प्रयोग गर्ने भर्ब। अब म यहाँ सब्जेक्ट लेख्छु, we, you, they, यी सबै सब्जेक्ट छ साथीहरू। र यो प्रेजेन्टको भर्ब जुन प्लुरलमा प्रयोग, प्लुरल सब्जेक्टमा प्रयोग हुन्छ, are, have. अब पास्टको छ साथीहरू वियर, ह्याड। यो जुन ह्याड छ साथीहरू, यो सबैको लागि हुन्छ, आईको लागि पनि, सिङ्गुलरको लागि पनि र प्लुरलको लागि पनि। अब साथीहरू will, स्याल। साथीहरू धेरै विलको त प्रयोग धेरै हुन्छ, तर अहिले तपाईँ दुईमा कुनै एउटा पनि गर्नुहुन्छ भने तपाईँको गलत हुँदैन। त्यसैले अब यो भइहाल्यो साथीहरू। अब सिङ्गुलर फर्म, अब सिङ्गुलर फर्ममा कसरी प्रयोग गर्ने? अब साथीहरू म यस्तो कोठा बनाउँछु, यहाँ सब्जेक्ट, यहाँ प्रेजेन्ट टेन्स, यहाँ पास्ट टेन्स, यहाँ फ्युचर, यहाँ छ फ्युचर साथीहरू। अब यहाँ म कोठा बनाउँछु यसरी यसरी यस्तै, अहिलेको लागि यस्तै बनाइदिइरहेको छु। अब म यस्तो बनाउँछु, यहाँ सब्जेक्ट प्रेजेन्ट छ साथीहरू र पास्ट र फ्युचरको भर्ब लेखाउने गर्छ। अब म सब्जेक्ट लेखिरहेको छु साथीहरू, he, C, it. अब साथी यो सबै सिङ्गुलर सब्जेक्ट छ। अब यसमा is, has यो सबै प्रयोग हुन्छ प्रेजेन्टमा। अब वाज पास्टमा वाज, ह्याड। अब साथीहरू फ्युचरमा यो प्रयोग हुन्छ सिङ्गुलरमा will. अब साथीहरू हामी एक्जुलरी भर्ब छ, हेल्पिङ भर्ब। हेल्पिङ भर्बलाई एक्जुलरी भर्ब पनि भनिन्छ। यो there are 24 helping verb, helping verb 24वटा हुन्छ। अब साथीहरू म यहाँ लेखेको छु, अब म सिरिज बाई सिरिज बोल्छु। Is, am, are, was, were, do, did, does, have, has, had, can, could, will, would, shall, should, may, might, must, dare, need, ought to, used to. अब साथीहरू यो सबै हेल्पिङ भर्ब छ। अब यहाँ साथीहरू म लेख्छु ब्रान्चेस अफ टेन्स, यहाँ इक्जाम्पल्स। अब साथीहरू म फर्स्ट नम्बरमा लेखेको छु सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्टको इक्जाम्पल छ I eat rice, I eat rice. अब यहाँ present continuous, we are going to market. अब साथीहरू प्रेजेन्ट पर्फेक्ट टेन्सको they have cooked food, they have cooked food. अब यहाँ 4 नम्बर छ present perfect continuous, present perfect continuous. अब साथीहरू यसको इक्जाम्पल छ he has been buying something, something, यहाँ छ समथिङ साथीहरू। अब 5 नम्बरमा
अपट जाऊ त ओकरा दोकान में 10 वाला
सिम्पल पास्ट, सिम्पल
कोई वाला 5 नहीं तो 50।
पास्ट। अब यसको इक्जाम्पल साथी we ate apple.
ये ओकरो दुकान में से ले ओ हनका ले
अब 6 नम्बरमा past continuous, past
खड़ा हो, खड़ा हो।
continuous, past continuous साथीहरू यहाँ यसको example they were
भोज पड़ियो ना ना हम कहियो पार्टी उटी ना मनावे यहाँ। मंगाऊ ना से गोल से
playing,
जाऊ ना चाट मंगाऊ।
we are playing cricket.
आए के लागे हो ना
यहाँ क्रिकेट छ साथीहरू। अब 7 नम्बरमा
हेने त खाती तार गेल ल्याऊ गरासी ल्याऊ गरासी ल्याऊ।
पास्ट पर्फेक्ट, अब यसको इक्जाम्पल छ he had
देव काटै छियै देव काट दै छियै, देव काट दै छियै, दिउ न काट दै छियै।
walked on the road.
भित्र भित्र मुस्के छोराइ
लड़की बंद होती है नहीं।
एतने में रहती।
अब साथीहरू 8 नम्बरमा
भगवान नहीं बेटा इधर बाहर गई कभी हमर दूजवा का चला बताओ पहिले आई लड़की।
past perfect continuous,
ये पंछी कब देखत पानी
past perfect continuous साथीहरू छ she
मुरा रही।
लड़का धर तो जाऊ रोले दे कट्टा।
had been drying, D R Y N G, drying clothes.
बिया हो तू ना तो सब मुआ चेंज कर दे।
यहाँ छ साथीहरू ड्राइङ क्लथ्स। अब साथीहरू यहाँ 9 नम्बरमा म लेख्छु, बढाइदिएको छु 9 नम्बरमा।
हम तो शिकायत भी हम बांध ग्रुप बांध
अब simple future,
हमरा से पूछो ना, ओकरा से कथी पूछे?
simple
हाँ तो कथी केम भेली ओकरे से होतै कि
होलै
future,
ना होतै?
कलै हां।
ओकरे
simple future. अब यसको इक्जाम्पल छ साथीहरू, Ram
लग जाइ बाहर लग जाइ
कथिया ते कहिया से कथी में होतै फेन
will eat banana, Ram will eat banana.
ठीक बढ़िया लाठी लाठी Friend बना ना लला।
अब फ्युचर,
कहले तब न हम बनाइए की हो।
ए लला तो कहाँ तो तीन गो टिकटॉक चार गो like न कर रे लालमा।
future continuous, future continuous छ साथीहरू। यहाँ 10 नम्बरमा यसको छ example, we
हमर लड़का रहते लड्डी काटै के ना तो कहीं लड्डी कटाउ।
ए बेटा भी हम जाइ छी पढ़ाई पढ़ाई।
will be doing work, we will be doing work.
ए लला
अब यहाँ 11 नम्बरमा छ साथीहरू फ्युचर पर्फेक्ट।
देखू हम सनिया जी।
अब यसको इक्जाम्पल म यहाँ लेख्छु साथीहरू,
हम
सरी यहाँ छ they will
हम
have gone to school. यहाँ स्कुल छ साथीहरू। अब 12 नम्बरमा, अन्तिम नम्बरमा अब फ्युचर पर्फेक्ट
सुनर बाका सुनर बाका।
कन्टिन्युअस। अब यसको इक्जाम्पल छ साथीहरू, Rupesh will
अरे भैंसिया कम से कम एक खोरो घास भी खाइत रहते।
have been
अपना
running
फेर न मार के जाके न डर लागे hello तो हंसू।
on the road. साथीहरू, यदि तपाईलाई मेरो भिडियो राम्ररी लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब और लाइक और कमेन्ट गरिदिनु होला र अझै थप जानकारी चाहियो भने मसँग जोडिराख्नुहोला। अब साथीहरू ल बाई बाई, अब अर्को भिडियोमा भेटौँला।